तिलगंगा आँखा अस्पतालले हेटौंडा सामुदायिक आँखा अस्पतालमा सञ्चालन गरेको 5 दिने निशुल्क आँखा शिविरमा सर्लाही, रौतहट, बारा र पर्साका 1000 जनाले शल्यक्रिया गराएका छन्।
अब त देख्ने हुन्छ, अब राम्रो हुन्छ, अब काम गर्नेमा फुर्ती हुन्छ, यताउता घुम्नेलाई हिँड्नेलाई राम्रो हुन्थ्यो, पाहुना साहुना त्यहाँ जानेलाई राम्रो हुन्छ।
आर्थिक अभावले मोतियाबिन्दुको समस्या खेपिरहेकाहरूले निशुल्क उपचार पाएका हुन्। आँखाको ज्योति पाएपछि सेवाग्राही खुसीले दंग देखिए।
गाह्रै थियो भनौँ न, बिजाउँथ्यो, आँसु धेरै आउँथ्यो, आँसु आएको आइ गरेर अहिले त्यहाँ आउँदाखेरि यो पहिल्यै हो।
अहिले धेरै सजिलो छ।
अहिले धेरै राम्रो।
5 जिल्लाका 18 ठाउँमा शिविर सञ्चालन भएको थियो। उपचारका लागि अ न्यूभिजन, अप्रेशन रिज्वोइस र रोटरी क्लब 3301 ले सहयोग गरेको छ।
सहयोग चाहिँ रोटरीको सिङ्गापुर छ, हिमालयन भिजन भन्ने जुन एउटा अमेरिकामा एउटा संस्था छ, उसले चाहिँ यसलाई यो गरिबहरूको आँखा देखाउनलाई उसले फन्ड कलेक्ट गर्छ। जति पनि सम्पूर्ण खर्चहरू छ इन्टरनल, त्यो चाहिँ तिलगङ्गाले बेहोर्छ। जस्तो बिरामीहरूलाई ल्याउन लान, उनीहरूलाई खुवाउन, त्यो लजिस्टिकहरू चाहिँ त्यो संस्थाले बेहोर्ने भएकोले हामीसँग सिङ्गापुरको रोटरी क्लब जोडिन्छ। अब रोटरी क्लब हेटौडाले चाहिँ सहयोग गर्छ।
मोतियाबिन्दुको उपचारको लागि तिलगंगा आँखा अस्पतालका 4 जना डाक्टर सहितको स्वास्थ्यकर्मी टोली खटिएको थियो।